Brother, welcome, welcome, welcome.
Thank you दादा, नमस्ते सबैलाई।
How you feeling brother? कस्तो भइरहेछ विनर भएर?
रमाइलो लागिरहेछ दादा, हो एकदम बिन्दास।
हो, बिन्दास भइरहेछ।
एकदम रमाइलो लागिरहेछ।
कस्तो हुँदो रहेछ तर एक्कासी हुन्छ नि, अब कमन म्यानबाट सेलिब्रेटी हुँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त्यो छलाङ हुन्छ नि?
सेलिब्रेटी नै त नभनौँ, जे होस्
तर फेमस सेलिब्रेटी नै हो नि विनर भनेपछि त अफकोर्स सेलिब्रेटी हो।
होइन, त्यो अब मान्छेले मूल्याङ्कन गर्दाखेरि त्यस्तो देखिएला, तर आफूले आफूलाई त्यस्तो कहिल्यै लागेन। म पहिला जस्तो थिएँ अहिले त्यस्तै नै छु म, होइन।
तर प्रायोरिटिजहरू चेन्ज भयो होला, चिजहरू चेन्ज भयो होला नि त अफकोर्स विनर भइसकेपछि।
एकदम त्यो चाहिँ चेन्ज छ। पहिलाको प्रोसेस र अहिलेको प्रोसेसमा चाहिँ फरक नै छ। पहिला चाहिँ जे होस् कसैले नचिनेर चिन्दै नै हुन्थ्यो भन्ने टेन्सन हुन्थ्यो।
टेन्सन लाग्थ्यो क्या?
अहिले चाहिँ धेरैले चिनेर टेन्सन हुन्छ फेरि।
हो,
टेन्सन छ, त्यो चाहिँ टेन्सन छ फेरि, आइरहेकै छ।
धेरै अटेन्सनहरू आइरहेछ अहिले है।
हजुर।
कस्तो कस्तो मतलब बाटोमा हिँड्दा पनि मान्छेले आएर बोल्ने, यताउता एप्रिसिएट गर्ने भइरहेछ।
ओहो प्रोसेस भाइ होइन तपाईँ, ल बधाई छ है भाइ, बधाई छ भन्ने फोटो खिच्ने कस्तो रमाइलो लाग्ने कि फेरि, क्या सान बढे जस्तो लाग्ने के, क्या सान।
है।
पहिला पहिला कसैले नचिनेर चाहिँ त्यो गाडीहरूमा हुन्छ नि त, त्यो अशक्त सिट हुन्छ नि त, अशक्त सिट पनि नछोडिदिने, धकलेर हिँड्ने मान्छेहरू होइन।
ए हो र
अहिले ठ्याक्क माइक्रो चढ्यो भने ओ तपाईँ त विनर भाइ होइन, ल बस्नुहोस् बस्नुहोस्
भनिहाल्छ।
भनिहाल्ने क्या, कस्तो सान बढे जस्तो लाग्ने क्या कहिलेकाहीँ चाहिँ नि। त्यो बच्चा उमेर टिनेजर दिमाग त हो होइन, कता कता त्यस्तो सोच आउने क्या।
आफैमा चाहिँ के परिवर्तन पाउनुभयो तपाईँले चाहिँ after being a winner?
After being a विनर
कन्फिडेन्टहरू अलिकति बिल्डअप भएको टाइप्सको त्यस्तो के भएको छ?
हजुर कन्फिडेन्ट धेरै नै बिल्डअप भएको छ। म पहिला अलिकति यो इन्टरभ्यूहरूमा चाहिँ म अलिकति बोल्न डराउँथेँ क्या। अब म अब अलिअलि कमेडी पनि गर्ने मान्छे होइन,
तपाईँ त धेरै कमेडी गर्ने मान्छे हो यार। हाम्रो I think एउटा यो त भनिहाल्छु, प्रोसेस भाइको चाहिँ क्यारिकेचर यति राम्रो छ, म त फ्यान हो तपाईँको क्यारिकेचर।
होइन
त्यो जुन चाहिँ अहिले एकछिन हामी सुन्छौँ पनि होइन, तर sorry to cut you off, please continue गर्नु त, के भन्दै हुनुहुन्थ्यो तपाईँले?
हजुर। म चाहिँ अब अलिअलि कमेडी गर्ने मान्छे। अब मैले बोल्दाखेरि फ्याट्ट केही कुरा फुत्काउने हो कि, फ्याट्ट कन्ट्रोभर्सीमा आउने हो कि, भर्खर भर्खर आउँदैछु मिडियामा, भर्खर भर्खर दर्शकहरूले चिन्न थालिसकेको छ, फेरि कन्ट्रोभर्सी आउने हो कि भन्ने डर लाग्ने के।
कन्ट्रोभर्सीमा चाहिँ त्यस्तो डर लाग्छ ब्रदरलाई? हिजो पनि ब्रदरले मलाई कन्ट्रोभर्सीको बारे अलिअलि कुरा गर्दै हुनुहुन्थ्यो, डर लाग्छ कन्ट्रोभर्सीको बारे?
कन्ट्रोभर्सीको बारेमा मलाई डर लाग्छ क्या साह्रै नै हो।
हो।
भर्खर भर्खर आउँदैछु होइन, अब आइसकेर दर्शकले चिनिसकेर ओझेलमा पऱ्यो भए पनि ल है ल यसो एकचोटि कन्ट्रोभर्सीमा आउनुपर्छ कि क्या हो भन्ने हुन्थ्यो होइन।
फेरि फेरि उ गर्नुको लागि भने मतलब दर्शक माझमा फेरि एकचोटि आउन चाहिँ कन्ट्रोभर्सी
दर्शक माझमा फेरि आउनलाई चाहिँ अब अहिले त भर्खर भर्खर दर्शकले चिन्दै भइसिन्छ, किन आउनु पऱ्यो र कन्ट्रोभर्सीमा अहिले अलिकति भन्ने लाग्ने के।
भर्खर पऱ्यो हो। है।
हजुर
जस्तै कि अब तपाईँले भर्खर +2 पनि दिनुभयो होइन, +2 एक्जाम दिनुभयो, कलेजमा कस्तो भयो रियाक्सन?
हजुर हजुर हजुर
जब कि हुन त पहिला पनि ब्रदर त अलिकति अटेन्सन त पाइ नै रह्यो होला कलेजमा पनि, because you are like so talented होइन, तर after being winner first time college जाँदाखेरि चाहिँ के के थियो साथीहरूको रियाक्सन, एप्रिसिएसन भयो मजाको?
हजुर। विनर पछि एक्जाममा भेटेको हो साथीहरूलाई, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। तिमी हाम्रो साथी हो भन्नुमा गर्व छ भन्ने खालको कुराहरू गर्छन् साथीहरू।
वाउ, हो है।
हजुर।
सोच्नु भएको थियो तपाईँले यस्तो जिन्दगीमा यस्तो एउटा नयाँ मोड आउँछ लाइफमा भनेर?
यति साह्रो चाहिँ मैले जिन्दगीमा यो कल्पनै नगरेको कुरो हो, कल्पनै नगरेको चिज हो।
कल्पनै नगरेको चिज हो है तपाईँले?
तर जब म टप 12बाट एकैचोटि टप 8 पुगेँ नि, एकजना अब हाम्रो पविन्द्र दादा एलिमिनेट भइसक्यो होइन, त्यसपछि म जब एकैचोटि टप 8 पुगेँ नि, त्यसपछि मलाई लाग्यो कि ओहो मलाई माया गर्ने दर्शकहरू पनि भइसिँदो रहेछ है, मैले पनि फ्यान कमाउन सफल भएछु है भन्ने चाहिँ त्यसपछि लागेको मलाई चाहिँ।
है। किन तपाईँको I think त्यति बेला कम्पिटिसन इन्द्रकलाजी हुनुहुन्थ्यो होइन एकदमै, किनकि मैले पनि फलो गरिरहँदाखेरि चाहिँ तपाईँको र इन्द्रकलाजीको चाहिँ धेरै नै कुरा हुन्थ्यो क्या भोइसमा चाहिँ, मतलब भनौँ न पब्लिकै आधी आधी भएको थियो, मतलब प्रोसेस पाण्डेले जित्ने कि इन्द्रकलाले जित्ने भनेर, तर लास्टमा तपाईँले उछिटिनु भयो यार है।
हजुर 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 हजुर।
आमामामामा, सही, एक चाहिँ ताली बजाइदिनु यार ब्रदरलाई यार।